नमस्कार दर्शक श्रोता, हामी हाल फिलहाल काठमाडौँमा छौँ, काठमाडौँ गुर्जुधारामा छौँ। म चाहिँ आज बिहान मर्निङ फ्लाइट लिएर आएको थिएँ। 2-3 दिन भएको थियो, शिवदाको यादले तडपाएर फेरि भाग्दै काठमाडौँ आइपुगेँ। सानो धेरै ठुलो काम त होइन, सानोतिनो कामहरू थियो। काम गर्दा गर्दै बेलुका यसो हामी डिनर गर्न आएका थियौँ। डिनर गरेको देखाउन चाहिँ पाएनौँ, तर यसपछि चाहिँ हामी निस्किँदैछौँ। वाङदाई पनि सँगै हुनुहुन्छ। अब हाम्रो यात्रा कता हुनेछ अगाडि देखाउनेवाला छौँ। त्यही हो, बेलुका छ, खासै धेरै भ्लग गरिँदैन। भोलि अन डेमा चाहिँ दाइलाई फेरि भेटेर गर्नेवाला छु। मैले बुझिसकेँ, मैले त टोक्छ भनेर।
कस्तो जडाएको बस न
दादा यहाँ बसेछ है। त्यो यस्तो छ क्या, अब यता नि मोबाइल छ, अब यो कसरी खोल्ने कि यो दादा, यो अनलक काम त पाइयो नि त।
बेबी।
काम लाएँ है मैले, दाइलाई ढोकामा लाएँ है।
ठिक छ, तिमी खोल्न लाउनु, म खोलिदिन्छु। के ढोका मात्र खोलिदिउँ कि अरू पनि? ओहो ब्रासलेट, ओहो भाइको फेरि ब्रासलेट, यसो सुनको ब्रासलेट दिएको छ भाइहरूले, हाम्रो छैन,
के खोल्ने दादा, खोलिदिन्छु भन्नुभयो त। छैन छैन, देखाएको छैन।
देखाएकै होइन।
होइन होइन, अलिअलि यसो कहिलेकाहीँ
यसो
त्यही हो।
देखाउँ जस्तो लाग्दैन भनेपछि भाइलाई है।
लाग्दैन लाग्दैन लाग्दैन।
अनि के छ आफ्टर लङ टाइम बेबी, एक किस देऊ न बेबी त्यहीँबाट।
चु चु
चु बेबी देऊ देऊ छिटो चु।
चु त यता दिने होला नि भ्युवरलाई। होइन नि दाइ, त्यस्तो लोयल हो नि त दाइ म उसको लागि।
होइन एक को
ऊ कहाँ छ नि त थाहा छैन, तर उसको लागि लोयल चाहिँ हो क्या दाइ।
को को अस्तिको के रे?
दुला साँच्चै दुला म दुलासँग कनेक्ट छु होइन। अनि हिजो बाहिर रहेछ नि त दुला, अनि मैले तिमी निकै बाहिर डुलेछ है, मन परेको छैन मलाई भनेर लाग्यो। तिमी मेरो केयरै गर्दैन, त्यही भएर बाहिर डुलेको रे।
ए दुलाले
अनि उसले चाहिँ नि you are such a sweet person, Kathmandu आउँदा भन, we can meet as a good friend रे। अनि ल ल भने मैले, गुड रहेछ दुला मान्छे, कस्तो स्विट लाग्यो भोलि।
दुला, अनि दुलालाई गएर पारिदेऊ न त।
अनि दुला के पार्ने दादा, माया नपार्ने दादा।
ठुलो
ठिक छ ठिक छ, दुलो
दुलो होइन बेबी, धुलो।
दुला दुला दुला। तर स्विट लाग्यो मलाई, मान्छे रमाइलो लाग्यो। उसले पनि जस राम्रो ट्रिट गर्यो। हामी पोखरामा जस खानासाना सँगै खाथ्यौँ नि त, यता त रमाइलो भयो, जस मान्छे गुड लाग्यो मलाई।
जस तिमीलाई एकदम ठिक हुन्छ जोडी दुईजनाको।
जोडी त दाजुभाइ हो।
तिमीलाई लास्ट मन पराउँछ नि दुलाले
ठिक छ दाइ, अब मान्छे अलिअलि राम्रो छु दाइ, मनको सफा छु, दुई चारजनाले मन पराइहाल्छन् नि।
है।
ठिक छ। राजधानी कस्तो छ दाइ? राजधानी खबर ठिक छ
राजधानी यही त हो नि, हामी राजधानी नै घुमिरहेको छौँ। तिमीले त मलाई मिसै गरेन है काठमाडौँमा।
दाइ? मिस गरेर त भाग्दै आयो त।
ठिक छ। अनि तिम्रो जिग्री दोस्तहरू खोइ त
जिग्री दोस्तहरू पोखरा आएको थियो दाइ, ठ्याक्क हिजो बिहान फर्कियो, दुई रात बस्यो अनि फर्क्यो।
हो र? अनि हामी हुँदा चाहिँ किन नआएको र त?
तपाईँ हुँदा आएन, फेरि तपाईँ हुँदा आएको थियो। विनोदको भैँसी दुने कोही भएन फेरि पोखराबाट गएको, फेरि पुग्यो उतै।
हो र? भैँसी धुने नै, ए विनोदको भैँसी दुन चाहिँ पऱ्यो, दुध चाहिँ दुनु पऱ्यो।
दुध दुनु पऱ्यो घर
दुलाकै दुध दिँदै हुन्थ्यो नि।
घर फेरि मम्मी बाबा नहुँदो रहेछ, अनि गयो इमर्जेन्सी परेर गयो। जस आएको थियो, दुईजना आएको थियो।
आउँछ आएछ, हामीलाई त भेट्दा नि भेटेन, दाइ पनि भनेन है।
अनि तपाईँ अनि फर्किँदा नि भेटेन है, हतार पनि थियो। ठिक छ, हात गल्यो मेरो त, मैले भ्लग नगर्ने बानी, हात गल्यो। अब ल के गर्ने दादा?
देऊ अब म गर्छु। ल ओके गाइज, let's see, हामी चाहिँ यहाँ भाइलाई ड्रप गर्न जाँदैछु होटलमा। अब होटल गएर भाइले चाहिँ दनक दिन्छ रे दुलालाई।
त्यस्तो नहुनु बिचरा, तोबा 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 तोबा, त्यस्तो पाप बोल्नु हुँदैन।
ए तोबा
He is my good friend.
जिस्केको, your good friend.
Yeah मलाई पनि भाइ मन पर्यो।
Okay
हामी त भेट्नुपर्छ दाइ, सँगै जानुपर्छ ल।
होइन म त जाँदैन।
होइन जानुपर्छ नि दाइ।
ल ओके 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 दुला दुला,
हुन त दुलाले मलाई काठमाडौँमा तिमी आऊ गाडीले, म आफ्नै गाडी लिएर घुमाउँछु भनेको थियो।
तर अलिक डर छ विशाललाई, अलिक डर छ कुना काप्चातिर लाने हो कि भनेर।
त्यही भएर शिवदाई पनि जाऊँ भनेर के।
ल ठिकै छ, दुलाको साथीहरू आउँछ भने चाहिँ म नै गइदिन्छु, बुझ्यो नि।
आउँछ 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 आउँछ। बुझेँ दादा, के के बुझेँ दादा, सबै बुझेँ।
ल ल अब चाहिँ हामी बिस्तारै जान्छु। ल
ल दादा ल।
हिजो बेलुका चाहिँ विशाललाई छोडेर म चाहिँ घर आएँ। राति आउँदा ढिला भएको थियो, 12-1 कति बजेको थियो। अनि अहिले चाहिँ टक्क लाएर म बौद्धमा आएको छु। बिहान जिम गएँ, नुहाएँ, फ्रेस भएँ घरमा होइन। टक्क लाएर अहिले बौद्धमा आएको छु। बौद्धमा चाहिँ मेरो डाइट अन्डा 5वटा, चना, आलु, अनि यो चाहिँ रस हो। अनि मेरो आटाको रोटीहरू पनि आउँदैछ केटा हो। अनि केटाहरूलाई आज म टक्क देखाउने छु खाएको, हेर्नु ल। चना तताउनु न। म्यामलाई मैले कहाँ देखेँ हो म्याम?
यता यहीँ हो कि? मेरो प्यारी बहिनी पनि आयो। हेलो, के हो दाइलाई यार फन्केर हिँड्ने त? यहाँ भावना हेर्नु न, फन्केर हिँड्यो। ठिकै हो,
के भयो?
जस बब्बाल छ।
के भयो? कहाँ मासु पर्यो?
मासु होइन, उयो खाएको हो, टोफू कि पनिर।
के त?
चना तताइदियो भन्नु न,
भालो
अलिक ग्रेभी गरिदियो भनौँ, खोर्सानीहरू राखिदियो भनौँ।
ग्रेभी राख्नु भाउजू।
यहाँ होइन क्या, माथि देऊ न,
ए यसो गर न,
यहाँ सुप हालेर क्या।
अनि माथि रहेछ नि त, सुन्नु लाग्छ
खोर्सानी हाल्नु, ए मान्छे काटेर हाल्नु।
त्यो प्लेट सक्दैन क्या।
एकदम बवाल छ। कस्तो अनुहार बिगार्छ यार, मलाई के गरे यार यो बहिनी त। भाउजू खाना आयो,
खाना खाने बेलै भएको छैन।
बेला भएन, यस्तो नगर्नु न दाइ।
अब
दाइ खोइ
कस्तो घाम चल्छ।
त्यो गाडीमा त सिट पोलेर बस्नै सक्दैन अहिले त। त्यस्तो
अनि अहिले कहाँ भात खाने बेला भन्छ, भर्खर 12 बज्न लाग्यो, 1 बजीतिर खान्छ।
हाम्रो त बनाउने मान्छे बनाएको थियो, मैले आज भात नखाऊँ अन्डा खान्छु भनेर आएको। आज हेभी जिम हाने क्या
अनि खाने नै ढिलो हुन्छ यतातिर, कस्तो घाम चल्छ।
है। बिहान ब्रेकफास्ट खान्छ नि त तपाईँहरूले।
सबैजना बिहान 9 बजी त खाजा खान्छ। अनि सबै रोटी खान्छ नि।
तपाईँ यता दाँत पसलको हो? कहाँ पर्नुभयो होला? मैले कहाँ देखेँ? तपाईँ कहाँ गर्नुहुन्छ? तपाईँ भन्नु न। ए मैले हजुरलाई कता देखेँ हो क्या? यहीँ देखेँ हो कि खाने भन्नु क्या? अस्ति हाम्रो सरसँग हुनुहुन्थ्यो हो, यताको पुलिस सरसँग हुनुहुन्थ्यो।
छैन होला।
को त? मैले होइन, तपाईँलाई मैले कता देखेँ हो, टिकटकतिर देखेँ क्या हो।
मुलपानीतिर चाहिँ त्यही आउँदा जाँदा देख्नु होला क्या।
कता देख्नु चाहिँ देखेँ हो उहाँलाई।
तपाईँ हिँडेर कतै हिँड्दै हिँड्दैन नि, गाडीमा त जान्छ सबै। तपाईँको श्रीमान छैन नि, प्राइभेट गाडीमा त देख्छ, अनि गाडीमा त गइहाल्छ।
के छ?
ठिकै छ दाइ, तपाईँको?
ठिक छ। मैले हजुरलाई कता देखेँ हो देख्न चाहिँ? के जग्गा सग्गाको कारोबार गर्नुहुन्छ?
त्यो तिम्रो बाक्सा आयो। आज छोरोको स्कुल छुट्टी कि के हो? कसैको लास्ट स्याटरडे छुट्टी, कसैको फर्स्ट सन्डे छुट्टी, कसैको छुट्टी, पछि फरक फरक नियम।
आम्मामा, देशै के हुन्ला बुझ्नै सक्दिनँ। मेरो चना पनि आएन। ठिकै छ केटा हो, खाए ल भाउजू, नरिसाउनु ल
हामी टन्न खाएर बसेको बिचराहरू। किन रिसाउनु?
है, नरिसाउनु ल।
कसैले पाएको मन लागेर धुलो चाहिँ त्यस्तो नआउने भयो हजुरले।
कहिले अनुहार हाँसेकै हुँदैन, किन टुस्सो परेर बस्छ?
अब तपाईँलाई देख्ने बित्तिकै मुसु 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 हाँसिराख्नु पर्ने क्या अनि
म त्यो हाँस्नै पर्यो, हाँस्नै पर्यो, मलाई देख्ने होइन, तिम्रो फेस हँसिलो हुनु पर्यो क्या। त्यहाँ भाउजूको हेर कति हँसिलो छ, हाम्रो हेर कति हँसिलो छ, तिम्रो जहिले फाँस्स परेको फेस हुन्छ
हो, माथि हाँसिराख्नु
होइन? अलि फेस त
मुसु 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 हाँसिराख्नेलाई मुस्कान पासा भनिहाल्छ नि।
म त I mean अलि फेस त हँसिलो हुन्छ नि त, सानो गर।
मेरो अनुहारै
आज मलाई के हो, कता कता चिलाउने चिलाउने धुलोले गर्दा।
मलाई पनि त्यस्तै भएर हो।
हेर्नु यता चिलायो फेरि त्यो धुलो बिहान सबै त्यो कुना कुना सफा गरेको थिएँ, धुलो हटाएर सबै चिलाइरहेको छ।
भनेपछि सेलुनको छुट्टी।
छुट्टी।
केटा हो
ऊ तिनचोटि भयो। गाडीमा राखिदिएको, के अरे गाडीबाट आउँदाखेरि धेरै टाइम लाग्ने अरे, अनि बरु हिँडेर आउँछु हिँडेर जान्छु अरे भनेर नमानेर अनि कहिले फुपाजूले लिन जानुहुन्छ, कहिले उसको बाबाले लिन जानुहुन्छ, पालो पालो उयो बौद्ध गेटमा छोडिदिन्छ अनि हिँडेर जान्छ तिनीहरू।
सातो छ।
स्कुल 20 मिनटमा पुग्छ अरे त्यहाँबाट स्कुल हिँडेर
स्कुल गाडी जाँदैन
जान्छ हौ।
अनि
एउटा मात्र गाडी छ स्कुलमा, जान्छ जान्छ, उनीहरू नजाने रे के, धेरै घुम्न पर्ने रे गाडी, त्यही भएर नजाने अरे। घाम चर्केको बेला चाहिँ माया।
आज त मान्छे त्यति रहन्छ है।
आज बिहान थियो मान्छे, अस्ति बिहान चाहिँ थियो। म त अघि निद्रा लागिसक्यो, यसरी पत्रिका हेर्दा हेर्दा त्यही निद्रामा आइसक्यो, निद्रा लाग्यो, अल्छी लाग्यो, कस्तो उदास लाग्ने दिन छ क्या अझै त्यो वैशाखदेखि घाम चर्किलो लाग्ने अनि पुरा आकाशमा बिजोग जस्तो लाग्ने कि बाहिर हेरेर।
मेरो अन्डा सिद्धियो, रोटी सिद्धियो, पोच अन्डा नि खाएँ। अब चना। तपाईँको बाबु हो जेठो? ओ ह्यान्डसम, म चिना मामा होला म त। के हो साइनलाई त के पर्ने भयो म? सबिनलाई के भन्छ?
सबिनलाई दाइ,
त्यो दाइ नै पर्ने भयो।
सबिनलाई त दाइ, सबिन त दाइ, सबिनसँग कुरा हुन्छ।
हुँदैन किन?
सबिन चाहिँ फोनहरू पनि गर्दैन रहेछ नि त।
केटा, we guys are going to Thamel night today, tonight, होइन Vishal? My English is better?
Yes, tonight, so good, so good.
Okay. We guys are going to Thamel night. Please let's see. यसमा चाहिँ हाम्रो फुल भ्लग देखाउने छु आज फ्राइडे नाइटको के हुनेछ काठमाडौँको चलपल। Let's see, विशालले देखाउनेछ। बेबी दुला
हस् हस् हस्। ओला बेबी
हुनुपर्छ गुला।
के के भन्छ भन्छ दाइले, सोझो भएर के, सोझो मान्छे त सोझो बोल्नु नि।
यो भिडियोमा ऊ भएछ है,
सेक्स ओइ सेक्स न्युडिटी के गरे रे त्यो के भन्छ
के बुझ्नै सक्दैन के हो विशाल, भनिदेऊ न।
त्यो त्यही भनेर आएको थियो अरे,
सेक्स के हो रे?
सेक्स न्युडिटीलाई के अरे प्रमोट गर्यो भनेर आइरहेको थियो। के भन्दा होला नि तपाईँले, अब त्यस्तै त्यस्तै भनिदिन्छ तपाईँले। अनि
त्यस्तो नराम्रो त केही पनि भनेको छैन त्यो भिडियोमा। त्यो भान्साको यसो तिग्रा देखाइदिएको थियो यति यति, त्यो हाम्रो प्रवीण भान्सा हो है।
छैन छैन को भन्छको
त्यो तिग्राले त केही फरक पर्ला र?
कहिलेकाहीँ त तिग्राले पनि फरक पार्छ नि दाइ,
अनि मान्छेहरूले त पुरै मुचु खोलेर हालेर हुन्छ त केटीहरूले।
केटीहरूलाई छुट्टै होला नि त दाइ, केटाहरूलाई छुट्टै होला।
खै के हो के बुझ्नै सक्दिनँ।
आज यतै बस्नुपर्छ है क्या दाइ, होटल बाह्र।
के ठुलो कुरा भयो र? मलाई नदेखाउ न उता, तिमी आफै देखाउ, यसो ठमेल नाइट देखाइदेऊ।
अरू बेला त ठमेल पनि सरर हिँड्न पाइन्थ्यो, आज शुक्रबार भएर होला अलिकति गाडीहरूको चाप बढी छ।
अलिक बाटो पनि बिच बिचमा बनाएर रहेछ नि त।
म फ्ल्यास अफ गरेर ट्राई गर्छु रोक्न है। ल यो फ्ल्यास अफ गर्न कारण चाहिँ फेरि मान्छेहरूलाई अलिकति अक्वर्ड हुनसक्छ, हेर्न सक्छन् के हुन्छ नि त। ठ्याक्क यस्तो देखेपछि यसरी देखाउने।
यता देखाइदेऊ न, यता परी जुन के अरे यिनीहरू त भाग्छ म देख्नु मलाई चिन्छ।
ए स्टु बेबी
जुन के अरे, जुन के अरे, जुन के अरे सुनेन हबिबी। ओके,
कस्तो जाम हो आज त।
के विशालको घर हो यो हिमालयन जावा भन्ने?
बेच्दै त यो मैले धेरै पहिला बेचेँ, 4 वर्ष भइसक्यो। यही बेचेर त मैले एउटा त्यो जेट लिएको थिएँ प्राइभेट।
Nice nice nice.
थोरै क्यामेरा पुस्छु ल मित्रजनहरू, हेर्नु ल। अनुहार त खासै जटिल छैन, त्यही नै हेर्नु ल।
हेर्ने
हेर्ने अनुहार हेर्ने।
खोलिदेऊ नि त, अनि देखाइदेऊ।
मास्क लगाएन दाइ, मास्क खोल्नै पर्दैन।
ए मिसी मेरो सानो मोबाइल के यसो
कम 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 भन्छ त दाइ त, कसलाई कम भने हो?
केमा?
अगाडि हात हल्लाएर जाउँछौ, खाली छ खाली छ, we have to go, we have to go
Okay पठाउ, हान्दैन हान्दैन पठाउ।
भन्दै नि मान्छेलाई कस्तो के रमाइलो लाग्छ होला यो फ्राइडे नाइट भनेर यसरी आउन निस्किनु।
ठिक छ, मान्छेलाई रमाइलो लागेर त निस्किन्छ नि। हामी पो जाँड रक्सी खाँदैन, रमाइलो। तिमी खाऊ कि
मैले खान्छ त जाँड रक्सी, मैले नखाने केही छ त?
खान्छ?
जाँड रक्सी गाँजा मैले नखाने केही छ? मैले पनि खान्छ, सबै खान्छ नि होइन दाइ। ओए आफै ब्रेक ला। ओ ऊ पोर्स पोर्स ऊ त्यो ओ त्यो पोर्स हो, ऊ भङ्ग्राको छ नि, ऊ पोर्स होइन ऊ
होइन, त्यो एमजीको गाडी होला।
को सिट खोलेको पछाडिको ढक्कन खोलेको यतै आउँदैछ।
चढ्छ यहाँ माडेको छोराहरूले राम्रो राम्रो गाडी चढ्छ, दुई चारवटा फुच्चे फुच्चे भर्खरको होइन युवाहरूले गाडीमा पुरै बवाल चढ्छ यही भने होइन।
अँ अँ ए
यो त ऊको हो, पोर्से हो नि, बिएमडब्लु रहेछ, बिएमडब्लु चाइनिज रहेछ।
ए
आ हिरो रहेछ केटा पनि,
अँ यत्तिकै हेरेपछि खाइँदा काठमाडौँ
हिरो रहेछ केटा पनि। अनि सकेन बिएमडब्लु हेर न,
ठमेलमा नि कुर्ता लाएर हिँडेको देख्न पाइँदो रहेछ है।
बिएमडब्लु हामी पनि चढ्छु नि यार भाइ, पक्न उता त सस्तो छ, यही रेटले आउँछ उता बाहिर त, अनि नेपालमा पो आउँदैन होइन र?
हो बिएमडब्लु त हामीले 2007 सालतिर चढायो दाइ।
यही पो चलिरहेको होइन र?
हो दादा,
तिमीलाई मकैबारी क्वाराम क्वाराम भएको हुन्छ कि हुँदैन? समटाइम
दराम दराम हुन्छ दाइ, तर दराम दराम भएर करेम करेम गर्नै पाइँदैन पाइँदैन।
पाइँदैन है।
ओहो जाम खाइयो, हामीले जाम खाइयो।
के भयो यस्तो नि हुँदो रहेछ। हो
अब यो एसीको नि समस्या छ कि अहिले जाडो भइरहेछ होइन। ए ल यस्तो गरिदिन्छु नि त, ल जा
त्यस्तो होइन, यस्तो घुमाउँदा के हुन्छ?
यस्तो
घुमाउँदा नाइस।
यस्तै हो नि त। अब खासै अब करोडभन्दा तल अगाडितिर नबसेको भएर थाहा छैन कि यति कुराहरू चाहिँ अलिक अलिक थाहा छैन क्या मलाई यस्तो कुराहरू।
एप्पो गाडा आफै गर्दै भइगयो नि के। हजुर हजुर,
म प्रायः पोखरामा प्राडोमा मात्रै हिँडिरहन्छु आफ्नो। ल है त,
दुई पाङ्ग्रे प्राडो।
दुई पाङ्ग्रे त जमानै बेचे, चार पाङ्ग्रे हिँड्न लाग्यो, 7 वर्ष भइसक्यो।
Nice nice nice.
ओहो चप्पलमा दिदी बहिनीहरू त कोही केमा कोही केमा, यता नि दिदी बहिनी उता नि दिदी बहिनी। ओहो ओहो फोटो त दाइले खिचिदिनु पर्ने हो, दाइले राम्रो खिचिदिनु त दाइ।
Hot भएर तिनैजनाको फोटो खिचिदिउँ न एकैचोटि।
यता नि हुनुहुन्छ दिदी बहिनीहरू। आहा आज त दाजुभाइ दिदी बहिनीहरू टन्नै। आज
हाँस्दो रहेछ मरि मरि त्यो केटी।
अघि हामीले बाटोतिर क्या, अघि हामी निस्किँदाखेरि घरबाट निस्केको थियो बाटोतिर, यहाँ बौद्धतिर चिन्ने मान्छे भेटिरहेको थियो, शिवजी त बोस भनिरहेको थियो, हाँसिरहेको थियो।
हजुर हजुर हाँसिरहेको थियो। ऊ शिवजी त बोस हेर्न हेर भन्दै थियो, त्यस्तै भने जस्तो लाग्यो। पुलिसको त कस्ती छ त भ्यान काल होइन आज त, महानगरको पनि भ्यान छ।
फ्राइडे नाइट भएर नै होला।
हजुर फ्राइडे नाइटमा अलिक चाप धेरै हुन्छ, गाह्रो छ। पपुलर हुन त मान्छेले मुख छाड्ने, दुनियाँ दिवाना गर्ने है, के के गर्छ गर्छ है। छाडिदिउँ क्या म नि मुख छाडिदिउँ? हुँदैन है, मैले हुन्छ त।
गर्छ दादा। दाइ मुख छाड्न केही बाँकी रहेर
ओहो आज सौगात भाइ भेट्यो नि, सौगात भाइको भोलिको तर तिमीलाई भ्लग देखाउँला पखन।
कहाँ आयो दाइ?
सरी भनेर हात जोडेर माफी माग्न लाएर अनि मैले छोडिदिएँ हो नि त। देखाइदियो देखाइदियो घर पख पख घर आमालाई नभने त के, रुख आमालाई नभने त के, रुख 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 आमालाई नभने त के,
सबैको आमालाई भनिदिने हो दाइ।
पख यो भ्लग आमाले मात्र हेरोस् है। छोरी चाहिँ कहाँ छ भनेर म साथीकोमा भनेर झुटो बोलेर केटा च्यापेर हिँडेर
छोरी त भोलि बिहानै त 4 बजे मन्दिर जाने हो भनेर निस्किएको छ दाइ।
ल हन्टरहरू
निगु
निगाहरू खोज्दै हिँड्यो होला।
बाहिरतिर निगु भनेर मार्छ अरे।
के हो निगाको
निगा भनेको अलि ब्ल्याक पिपललाई हो भने मार्छ अरे बाहिरतिर निगा भनेर
हो र? ए निगा भन्यो भने मार्छ र?
मार्छ अरे हो भने रिसाउँछ अरे, पिट्छ अरे।
कसले भनेको?
यो चाहिँ खोइ यता चाहिँ ज्याठा ज्याठा होइन यो।
निगाको मिनिङ के हो खासमा? ज्याठा हो कि के हो? I don't know.
हामी चाहिँ अहिले ठ्याक्क यो चाहिँ अब यसपछि चाहिँ टक्क यहाँबाट सिधै गयो भने चाहिँ अब उता उतै निस्किन्छ। यता गयो भने चाहिँ सुगर, सेनेट, कर्म क्लबहरू गइन्छ। ल गइन्छ,
होटलबाट निस्किनु भयो
निस्किनु भयो।
औषधि खाएर।
ए होटेलमा कस्तो औषधि खान्छन् दाइ? हस्पिटलमा हो खाने।
I mean औषधि भने अब आफूलाई खानेकुराहरू हुन्छ नि, अब होटेलमा कस्तो औषधि खान्छ, अब डोजहरू खान्छ।
ल यो चाहिँ क्लब लाइन 333 वेस्ट बार, ऊ माथि टपमा छ, उता देखेको पहेँलो पहेँलो। अब यो लेफ्टमा यहाँ बिजिबी पनि छ हामीसँग, फेरि बिजिबी पनि काठमाडौँ पनि खुलिसकेको छ। त्यसपछि लगाएर यो सुगर क्लब भयो, यो हो, यो यहाँबाट भित्र सुगर क्लब, यो कर्म यहाँबाट भित्र माथिको फ्लोरमा कर्म, कि कर्म कि घरमा।
अनि यता क्या लुगे त्यो त मलाई देख्ने बित्तिकै को हो त, चिनै छैन
ए है अनुहारै डरलाग्दो छ तपाईँको। अनि म जस्तै क्युट अनुहार बोक्या भए पो हेर्छ नि दाइ।
है। त्यो त हो, क्युट भएर के गर्नु बाबु, गोजी बल्दै हुनुपर्छ।
हो र दाइ, मेरो गोही बलियो छैन दाइ।
ए मेरो भाइहरूले त आमामा चुरोट हातमा लिएर ए चुरोट खाएको भिडियो बना। ओए
के छ दाइ, सन्चै हुन्छ तपाईँ?
के हो तिमीहरूको पारा त, के गरे तेरो बाउले हेर्छ यो।
के छ दाइ? तपाईँ त आउनै छोड्यो नि त नि।
कहाँ
ल क्याफेमा
क्याफेमा त अनि क्या म आएकै छैन, आउँछु भनेको टाइमै छैन।
आउनु नि त यसो।
ल लाग्यो अहिले कान्छ त, रमाइलो गर, have fun.
ओके दाइ।
यस्तो चलपल छ है दाइ।
भाइहरू क्याफेमा बोला को बोलाइछ बाबु कान्छ।
के भयो दाइ तपाईँको त बोली अड्क्यो त दाइ, कान्छा बाबुबाट त केही निस्केन त।
डर लाग्यो नि यार, डर लाग्यो नि मलाई। केटाको अनुहार हेर न, अनुहार के हाम्रो थोपडामा के मुजी, हाम्रो थोपडामा के छ मुजी?
यस्तो नि हुन्छ
हाम्रो थोपडा कतिलो छैन मुजी, गाडी छ, पैसा छ, थोपडा छ।
भएन भने गतिलो भएन, गतिलो भएन। यता फेरि अर्को दिदी बहिनीहरू। ओहो
हातमा तिमी
अब अब अब
सबै ह्याप्पी छ आज।
खै मसक र मुसुक ठसक र ठुसुक, अहिले एकछिन फेरि कपाल ताना तान घिसारी घिसारी घर लानुपर्छ फेरि।
जोडी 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 मोमो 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 मोमो
यस्तो जोडी चाहिँ नदेखाउँ यो पर्सनल लाइफ हुन्छ जस्तो जोडीहरू चाहिँ नदेखाऊ, बाटोमा हिँडेको जोडी चाहिँ देखाऊ।
कस्तो देख्यो, कस्तो यार, ठाउँ पनि नछोड्ने, यहीँ बसिरह ल, यहीँ बसी।
यहाँ हाम्रो सेनेटको दाईहरू त खास पार्किङ रोडको पनि डिपार्टमेन्टको पनि हेर्छ कि के हो, लाइट बालिदिइरहेको छ त दाईहरूले त।
डिपार्टमेन्ट सबै हेर्छु उहाँहरू। त्यो ट्याक्सीहरू क्या एकदम हाम्रो नेपालमा चाहिँ यो ठमेलभित्र चाहिँ राति यो ट्याक्सीहरू जुन बेला मान्छेको चाप हुन्छ त्यो बेला ट्याक्सीहरूले यति ऱ्याक गर्छ कि प्लिज यो चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। तपाईँहरूले यसरी बाइक राख्यो भने ट्याक्कै भ्यानमा पनि उठाएर लिएर गइहाल्ने क्या, यसरी राख्नै नदिने क्या, त्यो सिस्टम चाहिँ बनाउनु पर्छ क्या।
नदिने नदिने। यहीँ बाइक छ, त्यो बाइकले गर्दा यहाँ ट्याक्सी अड्किरहेछ, त्यसले गर्दा यहाँ यत्रो जाम भइरहेछ, पछाडि पनि टन्नै गाडीहरूको जाम भइरहेछ।
अनि टन्नै त छैन, त्यही पनि अब यसरी त नदिँदा राम्रो हुन्थ्यो। त्यो मैले बाइक ठोकेर भन्ने फेरि मेरो गाडी त जान्छ त्यहाँ हेर त।
म हेरिदिन्छु ल। ए जाऊ जाऊ दाइ जाऊ, ए यतै च्याप्नु, यतै च्याप्नु, हामी यतैतिर च्याप्नु, ल सिधा जाऊ।
ऊ त्यो रातो लाउन दिएको त अघि होटेलबाट निस्केको थियो।
मेरो दिदी
दिदी
ल ठिकै छ,
दिदी होटेलबाट निस्किनु भएको
होटलबाट मेकअप गरेर निस्किनु भएको रहेछ दिदी।
कत्रो कत्रो
केटाहरू
what the hell केटाहरू भन्दैछ त, what the hell भन्दैछ त, केटाहरू भन्दैछ त। के छ आखिर के हो त भन त।
खै यस्तै यस्तै हो।
मलाई त आजकल ठमेलतिर हिँड्नै झर्क लाग्छ।
ल अघि पछाडि सेन्ट क्लब छुट्यो, अब चाहिँ हामी ठ्याक्क ठमेलको चोकमा आयो। ऊ यो अगाडिको बिल्डिङमा छ हाम्रो लक्स छ, त्यसपछि के बार छ यहाँ, वान बार छ होइन, त्यसपछि के के छ, कोरियन बार के के टाइपको छ
प्रीति बार पनि छ माथि, प्रीति बार, प्रीति बार।
त्योभन्दा माथि ए त्यो थाहा छैन। यता त्रिसरा छ, राम्री भएर
प्रीति भनेको चाहिँ किन अरे थाहा छ? राम्रै भयो, गाह्रो छ हामीलाई बेबी।
प्रिटी। ओहो जता पनि गाडी नै गाडी छ।
जता पनि विशालले घोचे घोचे गर्ने, विशाल भाइ पनि लास्टै छ। यस्तो नगर्नु न मेरो भाइ, माया लाग्दैन शिव दाईको।
यतिको सोच भाइ पाउनु त दाइ निधारमा लेखेरै आएको तपाईँले।
अब त मेरो आज घर जान्छस् है, I'm so tired.
आज भाइ Busy छ दाइ। के हो दाइ यो भनेपछि के हो दाइ, ब्रेक नलागेर हो?
गर्न चाहिँ त्यो चाहिँ एकदम त्यो ब्रेक लाग्छ, I mean
यता चाहिँ यो चाहिँ के हो, चोक भन्ने चाहिँ यहाँ बार छ, चोक भन्ने बार छ। कोही काठमाडौँ घुम्न आउँदै हुनुहुन्छ नि यसो यही भ्लग हेर्दा पनि हुन्छ। ठाउँहरू त जान जाने मेन मेन जानुपर्ने ठाउँहरू म देखाइहाल्छु।
माथि सुगर सपर सपर
यहाँ घाँस बास क्लब छ यहाँ माथि, ए सपर घाँस बास होटेल अनि सुपर क्लब यहाँ फोर्थ फ्लोरमा छ यसको।
घाँस बास क्लब होइन, घाँस बास होटेल हो।
यहाँबाट छिरेपछि तल तल बारहरू पनि छ यता त।
नाइस। अनलाइन
बर्गर छ यहाँभित्र, स्यान्डविच खान मिल्छ, बर्गर खान मिल्छ, क्यारोके रुम छ।
हजुर हजुर। अनि अनि
थाहा छ मलाई,
अनि अरू कस्तो छ?
अरू सबै राम्रो छ।
राम्रो छ। त्यता छ कस्तो छ? घरमा अर्को पोयो होला यहाँ बाहिर
यस्तै नै हुन्छ त है।
हुन्छ नि मान्छेहरू बाबु। ठिक छ।
सौगात भेटेलाई त अहिले यतातिर केटी लिएर हिँडेको देखेला।
सौगातलाई ठाउँमा ल्याएर छोडिदिनु हो क्या एक्ला?
त्यसो त घर नआउला नि, दिँदा त ठमेल आउला नि फेरि।
जेसुकै गरोस् न,
होटेलहरू पनि टन्नै छ यता, तर मान्छेहरू बस्दै बस्दैन होला हौ यतातिरको होटेलहरूतिर।
बस्छ मान्छेहरू, बस्छ, किन नबस्नु? होटल बार रेस्टुरेन्ट
यसरी स्टोरी नै खिचिन्छ है, उहाँले स्टोरी खिच्दै हुनुहुन्छ, यसरी स्टोरी नै खिचिन्छ फेरि।
मापसी कुन चाहिँ पर्ने भयो क्या भाइ? यस्तो जाममा त यिनीहरूले यो मापसी चेकिङ नगरे भए हुन्थ्यो क्या है।
यसरी हिँड्दाखेरि सिट बेल्ट पनि लगाएर हिँड्नुपर्छ।
नभए त चिट काट्छु उहाँहरूले।
खुसी तिमी मेरो अर्थ तिमी भएर।
मापसीमा परे पछाडि।
12 मिनटको भइसकेछ भिडियो।
ओके हुन्छ, 50 मिनट पनि हुन्छ। ठमेल त अब ठुलो छ यता, ठमेल परिझरी ल
यता पनि टोली, यता पनि टोली।
कता यो Nepali Chinese Chinese
ठमेलको एउटा तपाईँहरूलाई इच्छा लाग्छ नि यस्तो यो रिक्सामा नि हिँड्न पाउनुहुन्छ है।
Chinese. Yes yes yes. Hello च्वाङ च्वाङ। विशाल के हो च्वाङ च्वाङ भनेको?
थाहा छैन दाइ, निहाओ भनेको चाहिँ हेलो हो चाइनिजलाई।
हो नि हाउ नि हाउ
हेलो वाहन how
one how one how नि how. Oh oh oh, done done done
पर्यो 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 पर्यो, यता नि पर्यो।
done done done.
अब यो चाहिँ 10X club भयो फेरि हाम्रो। अब यसपछि अलिकति अगाडि गएपछि सकिन्छ ठमेलको गल्ली। यता यता यो 10X club भयो, यो झिलिलिली बलेको हो यो, त्यहीँबाट हो छिर्ने। त्यसको पार्किङ चाहिँ यता भित्र छ। राजालाई गाडी ब्याक गर्न टेन्सन भइरहेको छ। कम राजा कम, छुन्छ एकछिनमा। औ nice nice drive nice.
Drive त नाइसै हो।
ओहो
अब नाइस बिना चाहिँ कसरी गाडी चलाउँछ ठमेलमा होइन? नाइस ड्राइभ नभएपछि चाहिँ ठमेलमा गाडी लिएर नआउँदा हुन्छ। गल्ली गल्ली छ, सुन्न सक्छ अरूलाई मान्छेलाई होइन विशाल? अब मेरो ड्राइभ चाहिँ अब ठिकै भर्खरको सिकाहरू है विशाल?
अनि सिकाउने नै मै हो।
त्यो त हो, त्यो त हो बेबे बेबे।
ओहो हो हो हो, जतै पाऱ्यो त।
ओहो ल
राम्रै भए पनि कालो देखाउँछ त हाम्रो क्यामेराले।
कालो छ यो, अघिदेखिबाट के के भेट भयो यिनीहरूलाई? अघि यिनीहरू काठमाडौँको होइन जस्तो छ।
ए अघि बाहिर नि भेट्यो हामीले।
अघि हामीले हो त सुरुमा भेटेको थियो नि, फेरि अहिले यहाँ भेट्यो। काठमाडौँको त होइन यिनीहरू।
रङ्ग लाएर घुम्दैछ काठमाडौँ।
काठमाडौँको मान्छे यसरी हिँड्दै हिँड्दैन हतपत।
अब नि आपै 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 चुप्पै खाइदेऊ खाइदेऊ खाइदेऊ।
नि हौ हो र?
यी मेरा साथीभाइहरू फेरि कोही नभएर पतङ पतङ आफ्नै बाइकको हेलमेट लिएर हिँडिरहेछन्। कोही बाइकको हेलमेट लिएर हिँड्छन् त कोही अर्को हेलमेट लिएर हिँड्छन्।
कोही यहाँ बक्सिङ सिक्दैछन्। ओ
बाटोमा हिँड्ने
ठिक छ, अझ बक्सिङ सक्सिङ सिक्दै थियो। अब बढी बोल्यो भने बक्सिङ भने कस्तो हुन्छ देखाइदिन्थेँ होइन भाइ?
देखाउने दादा।
देखाउनै पऱ्यो नि। अब म चाहिँ बाटोमा बक्सिङ सक्सिङ हान्ने मान्छे त लाग्छ त गाडीले अलिअलि, त्यो त उसले विचार गर्ने कुरा हो नि त, मैले होइन नि त।
हो हो, ल दादा, दादा नो, दादा यस्तो नगर्नु न,
गरौँ न पछाडिबाट कुराकानी
यस्तरी हर्न हानिदिनुहोस् न।
गरौँ न।
हेर्नुभयो उहाँहरूले,
कस्तो लजाउनु भयो, लजाउनु भयो उहाँहरू।
कालो सिसा हुनु भएन कि त यहाँ।
ब्ल्याक सिसा है, उनीहरूले देख्दैन थियो नि त है। हामी
त्यही हामी चाहिँ मजाले यसरी देखाउन पाइन्थ्यो नि त। ए ठ्याक्कै आइसक्नु भएछ यहीँ।
उहाँहरूलाई नै देखाउनलाई कुरेको हो बाबा।
ए गाडी जाम भएको होइन।
होइन, यहाँबाट म छिराइदिइहाल्छु नि ल्वात्तै।
अनि यो चाहिँ हाम्रो फेरि रहेको छ नेपालको one and only top club, वर्ल्डको 44th best club है, LOD, lord of drinks, OD lord.
नाम आल जानुभयो विशालको।
ए विशाल कोरे दिदी बहिनीहरू मेरो।
त्यसरी नै लिनु पर्यो हामीले कुराहरू, होइन त?
आफै आफै केटाहरू भएको त गाडी त कस्तो कुदाँदा यहाँ, केटी भइदा यसरी कुद्थ्यो गाडी।
कुद्थ्यो गाडी, कुदिहाल्छ नि गाडी, नकुदी के कुद्छ त बाबु?
आफै चाचाहरू चाहिँ के लिन भयो चाचा भोलि त। ए चाचा happy happy Eid.
Tomorrow is it?
Yes tomorrow is Eid.
I don't know.
Eid हो कि के हो? ईदै हो।
भोलि तिमी ईद मान्छौ?
हो मान्दिनँ दाइ, तर फ्रीको बिरयानी पायो भने छोड्दिनँ।
अब चाहिँ गाह्रो भयो। अब चाहिँ गो टु होम, अनि त्यस पछाडि अरू कुरा त्यही।
ल अब हामी ठमेल सक्यो, अब हामी यसरी निस्किन्छ। यता गए लाजिमपाट एरिया, दरबारमार्ग एरिया, यता गए Balaju bus park area. So bye bye everyone.
तिमी चाहिँ बस पार्कतिर बस्छौ?
म बस पार्क होइन दादा, म भक्तपुर बस्छु।
ल, Okay everyone, let's see,
Thank you so much for watching. अब हामी घरतर्फ लाग्दैछौँ। Bye bye.
लाग्दैछौँ।